जीवनको रोटी, जीवनको रोटी।
कष्टै कष्टले भरिएको यो संसारमा येशू मात्र हुन् एक सत्य शरण। निराशा र अन्ध्यारोमा हराइरहेको निम्ति बाटो र ज्योति देखाउने यो आशाको किरण। श्रोता, साँचो शान्ति, आनन्द, खुसी अनि प्रेम नचाहने मानिस सायद यो संसारमा बिरलै होलान्, तर अभाग्यवश समय र परिस्थितिको कारणवश जीवन आशारहित, अनर्थक र पट्टै लाग्दो बन्दछ। हामी विश्वास र आशा गर्दछौं, यो आशाको किरणले निश्चय नै हाम्रो हारको जीवनमा आशाको नयाँ किरण हालिदिनेछ।
आदरणीय श्रोता तथा दर्शक मित्र, आशा गर्दछु यहाँ सबै आनन्द कुशलै हुनुहुन्छ होला। म पनि प्रभुको अनुग्रहमा आनन्द कुशलै छु। प्रभु परमेश्वरले यहाँ सबैलाई आजको यो वचन सन्देशमा पनि आशिष दिनुहुनेछ। आज हामी देख्नेछौँ अब्राहमसँग भएको करारको वास्तविकता। हाम्रो पिता अब्राहमको जीवनमा परमेश्वरको योजना। अब्राहम सारा मानव जगतको एक विशेष र महत्वपूर्ण मानिस हुनुहुन्थ्यो। परमेश्वर जसरी उनीसँग व्यक्तिगत रूपमा रहनु भएको थियो, इतिहासमा अरू कोहीसँग पनि रहनु भएको थिएन। उहाँले अब्राहमको जीवनमा के गर्नुभयो भन्ने कुरा हामीले जान्न अति नै आवश्यक छ। जसरी परमेश्वरले अब्राहमसँग आफ्नो करार बाँध्नुभयो, त्यसरी नै आज हाम्रो निम्ति पनि उहाँले आफ्नो अनन्तको करार बाँध्नुहुन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। येशू प्रभुले पनि अब्राहमको करारको सम्बन्धमा सुसमाचारको पुस्तकमा भन्नुहुन्छ। प्रेरित पावलले पनि रोमीको पत्र, कोरन्थी, गलातीको पत्रमा त्यहाँ विश्वासीहरूलाई अब्राहमको बारेमा लेख्छन्। र यसैले आउनुहोस्, आज हामी गलातीको पुस्तक 3 अध्याय 15 देखि 18, 3 अध्याय 15 देखि 18 सम्मको पदहरूलाई अध्ययन गर्नेछौँ। यहाँ लेखिएको छ, हे भाइहरू हो, मानिसको रीति अनुसार म भन्दछु, करार मानिसकै भए तापनि त्यो पक्का भएपछि न त त्यसलाई कसैले रद्द गर्न सक्छ, न त्यसमा थप्न सक्छ। प्रतिज्ञाहरू अब्राहम र उनका सन्तानलाई दिइएको थियो। सन्तानहरूलाई भनी धेरैजनालाई भने झैँ गरी होइन, तर एकैजनालाई, तेरो वंशलाई जो ख्रिस्ट हुनुहुन्छ। अब मेरो भनाइको अर्थ यो हो कि 430 वर्षपछि आएको व्यवस्थाले त्यसभन्दा अघि परमेश्वरले पक्का गर्नुभएको प्रतिज्ञालाई काट्दैन, नत्र त प्रतिज्ञा रद्द हुने थियो। किनकि उत्तराधिकार व्यवस्थामा आधारित छ भने प्रतिज्ञामा आधारित हुन सक्दैन। तर परमेश्वरले प्रतिज्ञाद्वारा नै अब्राहमलाई यो दिनुभयो। मित्र, अब्राहमसँग परमेश्वरले बाँध्नुभएको करारमा विभिन्न महत्वपूर्ण वाक्यहरू जोडिएका छन्, जसको वास्तविकता हामीले बुझ्न जरुरी छ। पहिलो कुरा, त्यहाँ एउटा दृढ प्रतिज्ञा छ। अब्राहमसँग बाँधिएको दृढ प्रतिज्ञा जहाँ करार स्थापित भएको छ। यहाँ पावलले एउटा मानवीय सम्झौताको बारेमा कुरा गर्छन्। उसले भन्छन् कि मानवीय सम्झौता पनि उल्लङ्घन हुँदैन। जब मानिसहरूले पनि एउटा सम्झौता गर्दछन् भने यसलाई हस्ताक्षर गर्दछन्, मोहर लगाउँदछन् र कायम राख्नलाई भरपूर प्रयास गर्छन्। एकपटक उनीहरूले गर्ने वाचा साथ हस्ताक्षर गर्छन्, तब उनीहरू एक अर्कामा गर्ने शर्तमा बाँधिन्छन्। परमेश्वरले अब्राहमसँग दृढ प्रतिज्ञाको करार बाँध्नुभयो। परमेश्वरले यो प्रतिज्ञा उहाँलाई बाँध्नुभयो र जब परमेश्वर उहाँले बाँध्नुभयो, एउटा मानवीय प्रतिज्ञा त मानिसले तोड्न चाहँदैन भने यो प्रतिज्ञा परमेश्वर र अब्राहमको बीचमा थियो। परमेश्वर र अब्राहम बीचमा बाँधेको करार कुनै पनि मानवहरू बीच बाँधेको करारभन्दा अति नै विश्वासयोग्य थियो। परमेश्वरको वचनमा लेखिएको छ उत्पत्ति 12:3 जब परमेश्वरले अब्राहमलाई उर भन्ने देशबाट निस्केर आउनको निम्ति भन्नुभयो र उहाँले भन्नुभयो कि तँलाई आशिष दिनुहुनेलाई म आशिष दिनेछु, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु र तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। र पाउलले उत्पत्ति 17 अध्यायको 4 र 5 पदलाई पनि साभार गर्छन्। हेर, यो मेरो करार त तँसँग छ र त असंख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तँमा तेरो नाउँ अब्राहम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असंख्य जाति समूहको पिता तुल्याएको छु। र यो प्रतिज्ञाको सुरु हो। मित्र, परमेश्वरको दृढ प्रतिज्ञा अब्राहमसँग वास्तविक प्रतिज्ञा थियो र यो प्रतिज्ञा वास्तविकता, सत्य र अनन्तको करार अरू मानिसहरूसँग बाँधेको करार भन्दा पनि महान र दृढ करार थियो। अनि अर्को कुरा हामी देख्छौँ, उनी एक्लो जाति। परमेश्वरले त्यो एक्लो जातिसँग करार बाँध्नुभयो। परमेश्वरले त्यो एक्लो जाति अब्राहमसँग बाँध्नु भएको करार उत्पत्तिको पुस्तक 12 अध्यायको 3 पदमा उल्लेख छ। यहाँ लेखिएको छ, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु र तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। जब हामी बाइबलमा परमेश्वरको प्रकाशको बारेमा हेर्छौँ भने परमेश्वर सबै कुरा एकपछि अर्को गर्दै बिस्तारै प्रकट गर्दै जानुभएको हामी देख्छौँ। परमेश्वरले सबै कुरा एकै पटकमा प्रकट गर्नुभएको छैन र गर्नुहुन्न। परमेश्वर केही समय अन्तरालमा उहाँको आफ्नो प्रकाश र दर्शनहरूको पूर्णता बिस्तारै बिस्तारै प्रकट गर्दै जानुहुन्छ। यसैले जब परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, उहाँले प्रतिज्ञा पूर्णताको सूचीमा समेट्नुभयो। मित्र, हुन सक्छ परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करारको पूर्णता र उहाँले दिनुभएको प्रकाशको पूर्णता उनले त्यो समय पूर्ण रूपमा बुझेका थिएनन् होला। तँद्वारा एउटा ठूलो जाति खडा गर्नेछु, जुन कुरा अब्राहम त्यो समय पूर्ण रूपमा बुझ्न थिएनन् या बुझेका थिएनन्। यस्तो प्रकारको ईश्वरीय आशिष आजसम्म कोही पनि मानिसलाई दिने प्रतिज्ञा गरिएको छैन। परमेश्वरले यहाँ बहुवचन प्रयोग गर्नु भएन। उहाँले अब्राहम तँद्वारा नै एउटा ठूलो जाति खडा गर्नेछु भनी भन्नुभयो र एउटा एक्लो मानिसद्वारा, धेरै मानिसद्वारा होइन, एउटा एक्लो मानिसद्वारा। यसैले पावलले यो एक्लो सन्तान, एक्लो बिउको रूपमा येशू ख्रिस्टलाई दर्शाउँछन्। अंग्रेजीमा ख्रिस्ट शब्दको अर्थ ग्रीक भाषामा ख्रिस्टोसबाट आएको हो, जसको अर्थ हिब्रू भाषामा मसीहा हुन्छ। र अब्राहम एक यस्तो व्यक्ति जोद्वारा परमेश्वरले उहाँको उद्धारको योजना आफ्नो एकलौते पुत्रद्वारा गर्नुभयो। परमेश्वरले व्यक्त गर्नुभएको त्यो एकल जातिको स्थान अब्राहम बाहेक अरू कसैले पनि लिन सक्दैन। येशू ख्रिस्ट बिना त्यो प्रतिज्ञा पूरा पनि हुन सक्दैन। यो कुराको वास्तविकता पावलले असल प्रकारले बुझेका थिए। यो दृढ परमेश्वरको प्रतिज्ञा त्यो एकल जाति अब्राहमसँग बाँधिएको करार हो। अनि अर्को कुरा देख्छौँ, त्यहाँ शुद्ध व्यवस्था छ। यो व्यवस्था पुस्तौँ पुस्तसम्म करार पूर्ण रूपमा स्थापित गर्नको निम्ति यथावत छ। पावलले यो 430 वर्ष अघि परमेश्वरले बाँध्नु भएको करारको सन्दर्भलाई व्यक्त गर्छन्, जुन अब्राहमभन्दा पनि अघि नै उहाँले ख्रिस्टको बारेमा प्रतिज्ञा गरिसक्नु भएको थियो। अब्राहमसँग बाँधिएको करार येशू ख्रिस्टमा सुरक्षित थियो, जुन शुद्ध व्यवस्था थियो। त्यसले ख्रिस्टको इसारा गरिरहेको थियो। जुन सन्तानले त्यो प्रतिज्ञा गरिएको थियो, अर्थात् ख्रिस्ट नआउन्जेल व्यवस्था लागू भइरहेको थियो, तर ख्रिस्ट आउनु भएपछि व्यवस्था पूरा भयो। प्रिय मित्रहरू, यहाँ एउटा सत्य कुरा छ कि परमेश्वर आफ्नो प्रकाश बिस्तारै क्रमिक रूपमा पठाउनुहुन्छ। जब परमेश्वरले मोशालाई व्यवस्था दिनुभयो, उहाँले त्यो व्यवस्थाको विस्तारित रूप दिनुभयो, जुन प्रकाशको बढोत्तरी हुँदै जाने थियो। केही सत्यताको पाटोहरूले परमेश्वरको प्रकाश र दर्शनलाई रोक्न सक्दैन। सृष्टि सुरुदेखि नै परमेश्वरसँगको योजना थियो। त्यो योजना उहाँले समयको अन्तरालमा पूरा गर्दै जानुभयो। अन्त्यमा देखिएको सम्पूर्ण पूर्ण कार्यले नै उहाँले सुरुमा गर्नुभएको प्रतिज्ञाको सम्पूर्णता देखिन्दछ। यो नै परमेश्वरको प्रकाशको पूर्ण रूप हो। मित्र, हामीले यी तथ्यहरूबाट यो स्पष्ट देख्छौँ कि परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करारको वास्तविकताको अर्थ। पहिलो, परमेश्वरको दृढ प्रतिज्ञा, जहाँ उहाँले कहिल्यै परिवर्तन गर्नुहुन्न र गर्नु भएन। उहाँको करार सबै मानवीय करार भन्दा धेरै विश्वासयोग्य छ। दोस्रो, एक्लो जाति जसद्वारा परमेश्वरले येशू ख्रिस्टको इसारा गर्नुहुन्छ। तेस्रो, शुद्ध व्यवस्था जुन परमेश्वरले अब्राहमसँग प्रतिज्ञा पूरा गरी दिनुभयो। यो वाक्यहरू परमेश्वर र अब्राहमसँग बाँध्नु भएको करारको वास्तविकता हो। परमेश्वरले यहाँ सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्।
तपाईँले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको रूपलाई होइन। आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब छु म सबै तपाईँको, हरेक सास पनि। गीतभन्दा बढी ल्याउँछु, कारण गीत मात्र नै होइन तपाईँको चाहना। तपाईँले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको रूपलाई होइन। आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै।
जीवनको रोटी, जीवनको रोटी।